10औं संस्करणको आईसीसी टी20 विश्वकपको आफ्नो पहिलो खेलमा नेपालले आज इङ्ल्यान्डसँग खेल्दैछ। खेल मुम्बईको वानखडे स्टेडियममा नेपाली समय अनुसार दिउँसो 3:15 बजे सुरु हुनेछ। नेपालले समग्रमा तेस्रो पटक र लगातार दोस्रो पटक टी20 विश्वकप खेल्दैछ। इङ्ल्यान्डसँग भने नेपालको पहिलो भेट हुन लागेको हो। इङ्ल्यान्ड टी20 विश्वकपको संयुक्त रूपमा सबैभन्दा सफल टोलीमध्ये एक हो। वेस्ट इन्डिज र हालको च्याम्पियन भारतसँगै इङ्ल्यान्डले दुई पटक उपाधि जितेको छ। पहिलो पटक पौल कोलिङवुडको कप्तानीमा र दोस्रो पटक 2022मा जोस बटलरको नेतृत्वमा इङ्ल्यान्ड च्याम्पियन बनेको थियो। नेपालले सन् 2014मा पहिलो पटक टी20 विश्वकप खेलेको थियो। त्यसपछि 2024मा वेस्ट इन्डिज अमेरिका संयुक्त आयोजनामा दोस्रो सहभागिता जनायो। दुवै पटक नेपाल समूह चरणमै बाहिरिएको थियो। यता नेपाल विरुद्धको खेल अघि इङ्ल्यान्डलाई राहत मिलेको छ। ब्याट्सम्यान फिल साल्ट फिट घोषित भएका छन्। उनी जोस बटलरसँग ओपनिङ गर्नेछन्। श्रीलङ्का विरुद्धको पछिल्लो खेलमा ढाड दुखाइका कारण बाहिरिएका साल्टले शुक्रबार प्रशिक्षण गरेका थिए। त्यस लगत्तै टोलीमा स्थान बनाएका हुन्। टम ब्यान्टनले बेन डकेटलाई पछि पार्दै नम्बर 4मा ब्याटिङ गर्नेछन्। बलिङतर्फ लुक वुड, जोफ्रा आर्चर र साम करनले तीव्र आक्रमण सम्हाल्नेछन्। स्पिन विभागमा आदिल राशिद र लियाम डसनसँगै ज्याकब बेथेल र will ज्याक्स विकल्पका रूपमा रहनेछन्। तर ब्याटिङ क्षमतामा कुनै शङ्का नरहे पनि इङ्ल्यान्डका कप्तान ह्यारी ब्रुकको नेतृत्व क्षमतामाथि प्रश्न उठिरहेका छन्। हालै अस्ट्रेलियामा भएको एसेस सिरिजमा भोगेको अपमानजनक नतिजासहित इङ्ल्यान्ड कठिन समयबाट गुज्रिरहेको छ। यही परिवेशमा इङ्ल्यान्डले आइतबार मुम्बईमा नेपाल विरुद्ध खेल्दै आईसीसी टी20 विश्वकपको सुरुवात गर्नेछ। हाल आलोचनाको घेरामा रहेका 26 वर्षीय ब्रुक पहिलो पटक विश्वस्तरीय प्रतियोगितामा कप्तानी गरिरहेका छन्। गत महिना न्युजिल्यान्ड भ्रमणका क्रममा नाइट क्लबका सुरक्षाकर्मीसँग भएको विवादमा संलग्न भएपछि ब्रुकले माफी मागेका थिए। यसलाई उनले ठूलो गल्ती स्वीकार गरेका छन्। इङ्ल्यान्ड सुपर 8मा पुग्ने प्रबल दावेदार मानिएको छ। हामी आत्मविश्वासका साथ आएका छौँ, तर यसमा केही ग्यारेन्टी दिन सकिँदैन, ज्याक्सले भने। भारत घरेलु मैदानमा खेल्दैछ, सबैलाई थाहा छ फेभरेट को हो। इङ्ल्यान्ड र नेपाल रहेको समूह सीमा दुई पटकको च्याम्पियन वेस्ट इन्डिज, डेब्यू टोली इटाली र स्कटल्यान्ड पनि रहेका छन्। आज नेपाल पनि बलियो टिम विरुद्ध महत्वाकांक्षी जितको खोजीमा हुनेछ। नेपालका लागि यो विश्वकप धेरै अर्थमा खास हुनेछ। छिमेकी राष्ट्र भारतमा भइरहेको विश्वकपमा नेपाली समर्थकको पनि ठूलो संख्यामा उपस्थिति हुनेछ। भारतपछि सर्वाधिक मागमा रहेको नेपालको खेलको टिकट रहेको आईसीसीले पनि बताउँदै आएको छ। समूह चरणको पहिलो खेल टी20 अन्तर्राष्ट्रिय वरीयताको शीर्ष 3मा पर्ने र हाल सर्वाधिक फर्ममा रहेको टिम इङ्ल्यान्ड विरुद्ध नेपाल जित निकाल्न चाहन्छ। टेस्ट मान्यता प्राप्त राष्ट्रसँग नेपालले यसअघि पनि खेलेको छ। नेपालले यसअघि वेस्ट इन्डिजसँग 3 खेल सम्मिलित सिरिजमा 2-1 को जित दर्ता गरेको थियो। नेपालले टी20 अन्तर्राष्ट्रियमा कुनै टेस्ट राष्ट्रलाई हराएको यो पहिलो इतिहास रह्यो। नेपालले जारी विश्वकपमा दुईवटा टेस्ट राष्ट्रसँग खेल्नेछ। इङ्ल्यान्ड नेपाल भन्दा वरीयतामा 13 स्थानमाथि छ। टी20 क्रिकेटमा नेपाल भन्दा धेरै राम्रो क्षमता र एक्सपोजर पाएको टिम पनि हो। पछिल्लो समय इङ्ल्यान्ड निकै राम्रो फर्ममा छ। इङ्ल्यान्डले नेपालको खेलको एक दिन अगाडि नै प्लेइङ 11 सार्वजनिक गर्दै नेपाललाई सिधै चुनौती पेश गरेको छ। नेपाललाई यसको फाइदा पनि हुन सक्छ। नेपालले उपयुक्त खेलाडीहरूलाई हेर्दै रणनीति बनाउन सक्छ। लामो इतिहास बोकेको वानखडेमा ठूलो नेपाली समर्थकको अगाडि नेपालले अर्को टेस्ट राष्ट्रलाई हराउने मौका बन्न सक्छ। यसैबीच इङ्ल्यान्डका कप्तान ह्यारी ब्रुकले विपक्षीलाई सम्मान गर्दै खेल्ने बताएका छन्। हाम्रो पहिलो खेल नेपालसँग छ। हामी वर्तमानमा रहन्छौँ, हाम्रो विश्वास जित्ने लक्ष्य हो, उनले भने। वानखडेको मैदानमा उनीहरूलाई रन बनाउन सहज हुने उनले बताए। वानखडेको बाउन्ड्री सानो छ, यहाँ बाउन्ड्रीमा रन हान्न सहज हुनेछ, उनले भने। दुई पटकको विश्वकप विजेता इङ्ल्यान्ड तेस्रो पटक विश्वकप जित्न चाहन्छ। इङ्ल्यान्डका लागि नेपाली क्रिकेट टिम नयाँ रहेको उनले बताए। नेपाल हाम्रो लागि नयाँ प्रतिस्पर्धी हो, यहाँ खेलाडीहरूको बारेमा हामीले रिसर्च गरेर खेल्नुपर्ने हुन्छ, उनले भने। मुख्य विश्वकप अगाडि नेपालले दुईवटा अभ्यास खेल खेलेको थियो। दुईवटा अभ्यास खेल नै राम्रो नतिजाले जितेको नेपालको आत्मविश्वास निकै बलियो रहेको छ।
नेपालले पहिलो खेलमा युएईलाई 7 विकेट र क्यानाडालाई 6 विकेटले हराएको थियो। त्यसपछि आइसिसीले आयोजना गरेको कप्तानहरूको प्री म्याच प्रेस कन्फरेन्समा नेपालका कप्तान रोहित पौडेलले वानखेडे जस्तो ऐतिहासिक मैदानमा जितको लक्ष्य राखेको बताएका थिए। शनिबारदेखि सुरु भएको प्रतियोगिताको पहिलो दिन 3 खेल सम्पन्न भइसकेका छन् र तीनवटै खेलमा एसोसिएट टोलीले टेस्ट राष्ट्रलाई कडा टक्कर दिएका छन्। नेदरल्यान्ड्सले पाकिस्तान, स्कटल्यान्डले वेस्ट इन्डिज अनि अमेरिकाले भारत विरुद्ध राम्रो फाइट दिएका छन्। नेपाल पनि इङ्ल्यान्ड जस्तो बलियो टोलीसँग खेल्दा केही न केही रोचक गर्ने खोजीमा हुनेछ। समूह सीमा रहेको नेपालको पहिलो खेल इङ्ल्यान्डसँग खेल्नेछ भने दोस्रो खेल इटालीसँग खेल्नेछ, तेस्रो खेल वेस्ट इन्डिजसँग खेल्नेछ, चौथो खेल नेपालले स्कटल्यान्डसँग खेल्नेछ। यसैबीच नेपालबाट प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, नेताहरूदेखि हरेक क्षेत्रका व्यक्तिहरूले नेपाली टोलीको हौसला बढाउँदै शुभकामना दिएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले विश्वकप टी20 खेल्न लागेका नेपाली टोलीलाई विजयीका लागि शुभकामना व्यक्त गरेकी छन्। सामाजिक सञ्जालमा लेख्दै प्रधानमन्त्रीले नेपाली टोलीको विगतको चमत्कार र सफलतासँगै नेपालको संसारभर फैलिएका प्रशंसकको पनि साथ रहेको बताएकी छन्। उनले कप्तान रोहित पौडेलको टोलीले नेपालको बेजोड प्रस्तुति देखाउने विश्वास राखेकी छन्। उनले भनेकी छन्, आज मुम्बईको वानखेडे स्टेडियममा हाम्रो राष्ट्रिय धुन गुन्जिनेछ र त्यो विश्वले सुन्नेछ। कप्तान रोहित पौडेलको टोलीले देखाउनेछ नेपालको आत्मविश्वास, एकता र सामूहिकताको बेजोड प्रस्तुति। तेस्रो पटक आइसिसी टी20 विश्वकप खेलिरहेको नेपालसँग यतिखेर संसारभर फैलिएका प्रशंसकको साथ र विगतमा गरेका चमत्कार सफलताको आँट छ। इङ्ल्यान्डसँगको आजको ऐतिहासिक भेटअघि सिङ्गो राष्ट्रको तर्फबाट शुभकामना, विजय भव अनि धेरै माया पनि। यस्तै नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले विश्वकपमा उत्कृष्ट प्रदर्शन गरेर नेपालको झण्डा विश्वभर फहराउनेमा विश्वास व्यक्त गरेका छन्। टी20 विश्वकपमा सहभागी हुन लागेका नेपाली खेलाडीलाई सामाजिक सञ्जाल मार्फत शुभकामना दिँदै उनले नेपालले अन्तर्राष्ट्रिय क्रिकेटमा छुट्टै पहिचान बनाइसकेको बताएका हुन्। उनले भनेका छन्, जारी टी20 विश्वकपमा आज हाम्रो गौरवशाली राष्ट्रिय टिमले इङ्ल्यान्ड विरुद्ध आफ्नो पहिलो खेल खेल्दैछ। अन्तर्राष्ट्रिय क्रिकेटमा छुट्टै पहिचान बनाइसकेको नेपाली टिमले उत्कृष्ट प्रदर्शन गर्दै नेपालको झण्डा विश्वभर फहराउनेमा म पूर्ण विश्वस्त छु। खेलाडीहरूको अथक परिश्रम, एकताबद्ध टिम स्पिरिट र मातृभूमिप्रतिको गहिरो समर्पणले हामी सबैलाई गर्व अनुभूति गराउँछ। प्रचण्डले हरेक बलमा, हरेक रनमा, हरेक विकेटमा सम्पूर्ण नेपालीको साथ रहेको बताए। उनले भनेका छन्, हरेक बलमा, हरेक रनमा, हरेक विकेटमा सम्पूर्ण नेपाल तपाईहरूसँगै छ। विजयको लागि हार्दिक शुभकामना। यस्तै नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल अब क्रिकेटको राइजिङ पावर रहेको दावी गरेका छन्। टी20 विश्वकपमा सहभागी हुन लागेका नेपाली खेलाडीलाई भिडियो मार्फत शुभकामना दिँदै ओलीले नेपालको खेलले विश्वले क्रिकेट जगतमा नेपाल एउटा उदयमान नक्षत्र रहेको देखाउने बताएका छन्। ओलीले रोहित पौडेल नेतृत्वको नेपाली टोलीले देशको शिर उच्च राख्ने विश्वास व्यक्त गरे। ओलीले क्रिकेट नेपालका लागि एउटा खेल मात्र नभई प्रगतिको पहिचान र स्वाभिमान पनि भएको टिप्पणी गरे। उनले भनेका छन्, अहिले मुम्बईमा टी20 विश्वकप खेल्न गएका हाम्रा नेपाली खेलाडीहरूलाई सम्झेर म अलिकति भावुक पनि भएको छु। हाम्रा लागि क्रिकेट एउटा खेल मात्र होइन, हाम्रो प्रगतिको पहिचान हो र स्वाभिमान पनि हो। त्यति बेला खेलाडीहरूसँग गरेका कुराहरू, उहाँहरूसँग भएका छलफल, अन्तर्क्रिया मेरो मानस पटलमा अहिले पनि घुमिरहेका छन्। खेलाडीहरूको मेहनत र पसिनाका लागि हामी रङ्गशाला जस्तै पूर्वाधार निर्माण गरेर तिर्नुपर्छ, सहयोग पुर्याउनुपर्छ। मेचीदेखि महाकालीसम्मका र प्रवासमा रहेका नेपालीहरूको समेत साथ रहेको बताए। उनले भनेका छन्, तपाईहरूको साथमा मेचीदेखि महाकालीसम्मका र प्रवासमा रहेका समेत नेपालीहरूको साथ छ। हामी तपाईहरूका साथमा छौँ। विपक्षी जतिसुकै बलियो होस्, तपाईहरूले विपक्षीको हिसाब गर्ने होइन। आफूमा कुनै प्रकारको हीनता बोध ग्रन्थ पलाउन दिने होइन। नेपाली युवाको रगत र आत्मविश्वास तपाईहरूसँग छ। उचाइ चढ्दै गरेको श्रृङ्खला तपाईहरूको साथमा छ। अध्यक्ष ओलीले नेपालले यसपटक नयाँ कीर्तिमान रच्ने विश्वास व्यक्त गरेका छन्। यता रास्वपाले भावी प्रधानमन्त्रीमा प्रस्तावित गरेको र ओलीसँगै झापा 5बाट प्रतिनिधि सभाका उम्मेद्वार समेत रहेका बालेन्द्र शाहले पनि नेपाली टोलीलाई शुभकामना दिएका छन्। उनले आफ्नो पार्टीका समानुपातिक उम्मेद्वार समेत रहेका पूर्व क्रिकेटर ज्ञानेन्द्र मल्ललाई सदनसम्म पुर्याउनेमा विशेष जोड दिँदै टोलीलाई पनि शुभकामना दिएका हुन्। क्रिकेटदेखि सदनसम्म भन्दै बालेनले लेखेका छन्, सन् 2014मा पहिलो पटक नेपालले विश्वकप क्रिकेट खेलेको थियो। बङ्गलादेशमा भएको प्रतियोगितामा नेपालले अफगानिस्तान र हङकङलाई हराएको थियो। हाम्रा समानुपातिक सांसदका उम्मेद्वार रहनुभएका ज्ञानेन्द्र मल्लले त्यो बेला विश्वकपमा उत्कृष्ट प्रदर्शन गर्नुभएको थियो। विश्वकपमा उहाँको ब्याटिङ नेपालको जितको आधार पनि बनेको थियो। आजदेखि नेपालले तेस्रो पटक विश्वकप खेल्दैछ। क्रिकेटले देशलाई जोड्ने र खुसी हुने मौका दिएको छ। व्यावसायिक रूपमा अघि बढ्ने सम्भावना देखाएको छ। क्रिकेटको माध्यमबाट विश्वमाझ नेपाल र नेपालीलाई चिनाएको छ। क्रिकेटको आगामी लक्ष्य कता जाने कता लाग्ने भन्ने कुराको जिम्मेवारी हामीले क्रिकेटकै पूर्व कप्तान ज्ञानेन्द्र मल्ललाई दिएका छौँ। उहाँकै अनुभव र भिजन अनुसार अब नेपालको क्रिकेट अगाडि बढ्नेछ। उहाँले मैदानमा देखाउनु भएको खेल अनुशासन र क्षमतालाई क्रिकेट र समग्र खेलकुद विकासमा सदुपयोग गरिनेछ। लगातार दोस्रो पटक विश्वकप खेल्न लागेको नेपाली टिमका सम्पूर्ण खेलाडीलाई शुभकामना। सिङ्गो देश तपाईहरूको साथमा छ।